नमस्ते, अन्यङासेयो। हिजो डे 1 मा चाहिँ हामीले व्यञ्जन वर्णको बारे पढ्यौँ। व्यञ्जन वर्ण जम्मा जम्मी 19वटा हुन्छन् भने स्वर वर्णहरू चाहिँ 21वटा हुन्छन्। व्यञ्जन वर्ण एकल व्यञ्जन वर्ण चाहिँ 14वटा र संयुक्त व्यञ्जन वर्ण चाहिँ 5वटा गरी जम्मा जम्मी 19वटा व्यञ्जन वर्णको बारे पढ्यौँ। आज भने हामी 21वटा स्वर वर्णको बारे पढ्न गइरहेका छौँ। 21वटा स्वर वर्ण मध्ये एकल स्वर वर्ण चाहिँ 10वटा हुन्छन्, त्यसै गरी संयुक्त स्वर वर्ण चाहिँ 11वटा हुन्छन्। अब हेरौँ है त एकल स्वर वर्णको बारे हेरौँ। जस्तो हाम्रो अ आ इ ई सुरु भए जस्तै यिनीहरूको चाहिँ आ याबाट सुरु हुन्छ। आ या अ य ओ, दुईटा धर्का र सिधा धर्का, यो उ यु इ इ गरेर जम्मा जम्मी 10वटा हुन्छ। हेर्नुहोस् है, एउटा सिधा धर्को दिएर दायाँतिर एउटा धर्को दिनुभयो भने यो आ भयो। एउटा सिधा धर्का दिएर दायाँतिर दुईटा धर्का दिनुभयो भने या भयो। सिधा धर्का दिएर बायाँतिर एउटा धर्का दिनुभयो भने यो अ भयो। सिधा धर्का दिएर बायाँतिर दुईटा धर्का दिनुभयो भने यो चाहिँ य भयो। सिधा धर्का दिएर माथितिर एउटा धर्का दिनुभयो भने चाहिँ यो ओ भयो। सिधा धर्का दिएर माथितिर दुईटा धर्का दिनुभयो भने यो चाहिँ यो भयो। सिधा धर्का दिएर तलतिर एउटा धर्का दिनुभयो भने उ भयो। सिधा धर्का दिएर तलतिर दुईटा धर्का दिनुभयो भने यो चाहिँ यु भयो। एउटा सिधा धर्का मात्रै दिनुभयो भने यो चाहिँ इ भयो। यसको उच्चारण चाहिँ इ हुन्छ। त्यस्तै एउटा सिधा धर्का मात्र दिनुभयो भने यो चाहिँ के भयो भन्दा इ भयो। यसरी चाहिँ हामीले एकल स्वर वर्णहरू चाहिँ यसरी लेखिन्छ हैन। अब यही कुरा मिलेर नै संयुक्त स्वर वर्ण बन्छ, जुन कतिवटा हुन्छ भन्दाखेरि 11वटा हुन्छ। अब हामीले त्यो 11वटा चाहिँ कसरी बन्छ भन्ने कुराहरू हेर्छौँ है त। ल, यो भयो एकल स्वर वर्ण। यसको एकचोटि स्क्रिनसट लिएर तपाईँले लेख्ने तरिका, यसको उच्चारण के हो भन्ने कुराहरू हेर्न मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब हामीले संयुक्त स्वर वर्ण भनेर संयुक्त स्वर वर्णको बारे हेर्न गइरहेका छौँ। यहाँ अब 10 छैन, यहाँ अब 11वटा हुन्छ। जस्तो सिधाधरको दायाँमा एउटा इ मात्र मिसिएपछि के हुन्छ भन्दाखेरि यो हुन्छ ए भन्ने हुन्छ। यामा इ थपिएपछि के हुन्छ? ए हुन्छ, बुढो ए। अमा इ थपिएपछि यो पनि ए नै हुन्छ। यमा इ थपेपछि यो ए हुन्छ। यसको उच्चारण ए ये, ए ये। यो चाहिँ ए भयो, यो चाहिँ य भयो क्या, य ये ये ये। जस्तो ओमा आ थपिएपछि वा हुन्छ है। ओमा इ थपिएपछि ओमा इ थपिएपछि वे हुन्छ। ओमै ए थपिएपछि वे हुन्छ है। उमा अ थपिएपछि व हुन्छ। उमा इ थपिएपछि वी हुन्छ। उमा ए थपिएपछि बुढे थपिएपछि वे हुन्छ। ईमा इ थपिएपछि इ हुन्छ, इ। उमा इ थपिएपछि इ हुन्छ, इ। यो चाहिँ आ प्लस इ, आ प्लस इ ए, या प्लस इ ए बुढो ए ये, अ प्लस इ ए, य प्लस इ ये ये, ओ प्लस आ वा, ओ प्लस इ वे, ओ प्लस इ वे, ओ प्लस ए वे, उ प्लस अ व, उ प्लस इ we, उ प्लस ए वे, इ प्लस इ इ, इ प्लस इ इ इ। यसरी चाहिँ संयुक्त स्वर वर्णहरू हामीले लेखिन्छ। यो कुराहरू चाहिँ स्क्रिनसट गरेर मजाले प्र्याक्टिस गरेर पढ्नुहुनेछ भन्ने आश पनि गर्दैछु र पढ्न पनि पर्छ, यसलाई धेरै प्र्याक्टिस गर्नुपर्छ। यो जग हो, जग चाहिँ राम्रो बनाइयो भने भोलिको दिनमा सहज हुनेछ भन्दै आजलाई चाहिँ यहीँ सकाउन चाहन्छु। धन्यवाद।